सबैजनालाई नमस्कार। म हिमालय एग्रिकल्चरको विद्यार्थी भएको नाताले के भन्न चाहन्छु भने यहाँबाट पढेका सबै विद्यार्थीले नाम निकालोस् र हाम्रो सञ्जीव सर, चन्द्र सरले पढाउनु भएको नोटहरूलाई जथाभावी कसैसँग नगरिदिनु होला, किनभने उहाँको नोटहरू चाहिँ एकदम इम्पोर्टेन्ट नोट हो र उहाँको नोट पढेर चाहिँ अधिकृतसम्म बन्ने नोट चाहिँ उहाँले प्रदान गरिसक्नु भएको छ।
जताभावी नगर्नु होला, इम्पोर्टेन्ट छ। या।
त्यो भएर सबै विद्यार्थीहरूले राम्रोसँग पढ्नु होला अनि इक्जामहरू।
म चाहिँ काठमाडौँ आज चाहिँ यो हिमालयन एग्रिकल्चरमा छु है, र यो 3 महिने कोर्स सकेर अब चाहिँ लगभग लगभग बिदाई हुने क्रममा छौँ हामी, अन्तिम दिनमा छौँ सबैजना है।
मैले अन्तिममा आफूले बोलेको कुरा मात्रै कुरा गरेको र हामी तल जान्छौँ, एउटा हामी सामूहिक एउटा फोटा खिच्छौँ र अहिले फोटाको तपाईँलाई भ्यालु नहोला। अन्तिममा 40 वर्ष 45 वर्ष चाहिँ पुगिसकेपछि ला हामी कुनै बेला काठमाडौँ गएर हामी यसो गरेका थियौँ, फोटा बनाए एउटा सम्झना हो, ठिक छ। त्यो भएर हामी तल गएर एउटा फोटा खिच्छौँ अनि छुट्टिन्छौँ। त्यो भन्दै गर्दा मैले फेरि तपाईँलाई अन्तिम भन्छु, बुवा आमाको सपना कहिले पनि नछुटाउनु होला। बुवा आमाको तपाईँलाई रुएर बुवा आमाको आँसु तपाईँ लिएर आउनु भएको छ काठमाडौँमा, ठिक छ। कहिले पनि सपना चाहिँ अधुरो नबनाउनु होला। आज सकिँदैन, आज हरेस नखानु होला, भोलि मजासँग सकिन्छ। जहिले पनि के हो भन्नुहुन्छ भने विश्वमा जति मान्छेहरू प्रगति गरेका छन् सबै मान्छेहरू जिन्दगीमा, अस्ति तपाईँले याद गर्नु भएन, कोरिया गएको मान्छे यति वर्ष, जापानको मान्छे यति वर्ष भएर अहिले शाखा दिन पोस्टिङ भयो त भने, पोस्टिङ भयो त भने, ठिक छ। त्यो भएर तपाईँहरू कहिले पनि आत्तिने होइन, कहिले पनि हतोत्साही हुने होइन। र हामी सबै म मिलाउँछु क्या यार, मिलाउन त मैले पनि जानेको छु त।
परिचय।
मेरो नाम चाहिँ धनु बोहरा हो, म चाहिँ सुदूरपश्चिमबाट
साउन्ड भएन के?
सुरुबाट हो कि कस्तो हो?
अँ भन्यो, ल स्टार्ट।
म चाहिँ फेरि पनि म चाहिँ धनु बोहरा है, म सुदूरपश्चिमबाट।
या।
म चाहिँ काठमाडौँ आज चाहिँ यो हिमालयन एग्रिकल्चरमा छु है, र यो 3 महिने कोर्स सकेर अब चाहिँ लगभग लगभग बिदाई हुने क्रममा छौँ हामी, अन्तिम दिनमा छौँ सबैजना है, छुट्टिने क्रममा छौँ।
हल्ला नगर्दै।
र यहाँसम्म चाहिँ हामीलाई चाहिँ हरेक ठाउँनिर चाहिँ साथ सपोर्ट, हरेक नोटहरूमा साथ सहयोग गर्नुहुन्छ। उता शेर सर हुनुहुन्छ होइन, यता साथीहरू हुनुहुन्छ है, एकदमै ह्यान्डसम साथी हुनुहुन्छ यता हिमालयनमा है। उहाँ फेरि खतरा मान्छे, ह्यान्डसम यसो हेर्दाखेरि पनि होइन, यसो जेन्टलमेन होइन, पुरा मुस्कानका साथ है।
या।
त्यही हो।
सबैलाई पनि इन्टरभ्यू तिम्रो अब तिमी पत्रकार हो है,
Thank you so much,
ओके।
पत्रकारी।
All the best, राम्रोसँग नाम निकाल्नुहोस्
all the best सबैजनालाई।
ल तिमी के भन्न चाहनुहुन्छ हिमालयन एग्रिकल्चरलाई?
सबैजनालाई। ल सबैजनालाई नमस्कार। म हिमालय एग्रिकल्चरको विद्यार्थी भएको नाताले के भन्न चाहन्छु भने यहाँबाट पढेका सबै विद्यार्थीले नाम निकालोस् र हाम्रो सञ्जीव सर, चन्द्र सरले पढाउनु भएको नोटहरूलाई जथाभावी कसैसँग नगरिदिनु होला, किनभने उहाँको नोटहरू चाहिँ एकदम इम्पोर्टेन्ट नोट हो र उहाँको नोट पढेर चाहिँ अधिकृतसम्म बन्ने नोट चाहिँ उहाँले प्रदान गरिसक्नु भएको छ।
जताभावी नगर्नु होला, या।
त्यो भएर सबै विद्यार्थीहरूले राम्रोसँग पढ्नु होला अनि इक्जामहरूमा
धेरै कुरा नभए पनि नोट मात्रै कभर गर्यो भने पनि नाम चाहिँ निस्किन्छ मात्र नोट एउटा।
नोट चाहिँ कभर गर्नु होला, बुक चाहिँ एउटा अनिवार्य किन्नु होला सरको। अनि त्यही भन्न चाहन्छु र हिमालय एग्रिकल्चरलाई 3 महिनासम्मको छोटो र मिठो हाम्रो कोर्सलाई कम्प्लिट पारिदिएकोमा यो Himalaya एग्रिकल्चरलाई thank you so much र आगामी विद्यार्थीहरूलाई बेस्ट अफ लक भन्दै यति भन्दै मेरो दुई चार शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।
ल नवीन दाइ, के जाओस्, दुई शब्द जाओस्, त्यही उभिएर जाओस् न।
त्यही हो, मेरो त भइसक्यो।
सबको यो बेलुका सबको युट्युबमा आउँदैछ।
भलको हो।
ए।
नानी के छ, ठिक छ नि? ठिक छैन? हेत्तेरी के।
के भन्दैछौ त फेरि?
ल हिमालयनको लागि भन्नु न।
जाओस् जाओस्। ल।
ल चार शब्द।
अलि स्माइल।
मैले सोधेँ, आज सोधेको, तिमी घर गयो भने आज सोधेँ, ऊ घर गएर पढाइ बिगारेर, नत्र भने उसको चाहिँ पहिलाको रूपमा उसको पनि टप 10 भित्रकै विद्यार्थी हो, टप 10 भित्रकै विद्यार्थी हो। त्यो भएर चाहिँ म त्यति बेला यति पछुतो भएको थियो, जब मैले प्रस्तुत गरेँ म एकछिनमा पछि सम्झेँ, ला त्यो बहिनी त त्यो त छुट्यो भनेर बुझ्नु भएको छ नि, त्यो ठिक छ। त्यो भएर चाहिँ तपाईँ त्यति बेला नै क्यापिटल हुने मान्छे हो। अब घरमा जानुभयो, बिगार्नुभयो, अब चाहिँ त्यसो नगर्नु होला। तपाईँले मैले आज चिने हो नि, तपाईँले मैले पहिला चिन्दैन, आज मात्रै चिने हो कि। सबै बिचमा
छोडेको होइन।
र उहाँहरू मात्रैको क्याटेगोरी भने होइन साथीहरू, ठिक छ। र तपाईँहरू पनि त्यही क्याटेगोराइजको मैले अन्तिममा आफूले बोलेको कुरा मात्रै कुरा गरेको हो। र हामी तल जान्छौँ, एउटा हामी सामूहिक एउटा फोटा खिच्छौँ र अहिले फोटाको तपाईँलाई भ्यालु नहोला, अन्तिममा 40 वर्ष 45 वर्ष चाहिँ पुगिसकेपछि ला हामी कुनै बेला काठमाडौँ गएर हामी यसो गरेका थियौँ, फोटा भने एउटा सम्झना हो, ठिक छ। त्यो भएर हामी तल गएर एउटा फोटा खिच्छौँ अनि छुट्टिन्छौँ। यो भन्दै गर्दा मैले फेरि तपाईँलाई अन्तिम भन्छु, बुवा आमाको सपना कहिले पनि नछुटाउनु होला। बुवा आमाको तपाईँलाई रोएर बुवा आमाको आँसु तपाईँ लिएर आउनु भएको छ काठमाडौँमा, ठिक छ। कहिले पनि सपना चाहिँ अधुरो नबनाउनु होला। आज सकिँदैन, आज हरेस नखानु होला, भोलि मजासँग सकिन्छ। जहिले पनि के हो भन्नुहुन्छ भने विश्वमा जति मान्छेहरू प्रगति गरेका छन् सबै मान्छेहरू जिन्दगीमा, अस्ति तपाईँले याद गर्नु भएन, कोरिया गएको मान्छे यति वर्ष, जापानको मान्छे यति वर्ष भएर अहिले शाखा दिनमा पोस्टिङ भयो त भने, पोस्टिङ भयो त भने, ठिक छ। त्यो भएर तपाईँहरू कहिले पनि आत्तिने होइन, कहिले पनि हतोत्साही हुने होइन। र हामी तल जान्छौँ, सामूहिक फोटाहरू खिच्छौँ र कसैलाई इन्डिभिजुअल फोटा खिच्न मन लाग्यो भने पनि त्यहाँ पनि हामी इन्डिभिजुअल खिच्छौँ अनि छुट्टिन्छौँ। र मैले भनिहालेँ भोलि सम्भवतः जिती राखेको उसको क्लास टिका आउँछ।
है। ल सबको बिदा भयो। ओ नवीन दोस्त, ओए खोल न, खोल न, हेरिहाल्नु। हेलो दोस्त।
हामी हेरेर जाने है, हामी हेरेर जाने। के रहेछ खै?
के हो? खोइ हेरौँ दोस्त, हेरौँ हेरौँ यार, हेरौँ न के हो, के रहेछ, के हुन्छ हेरौँ न यार दोस्त यार, के पाएको पुरस्कार है।
अनि त्यो पैसा पनि खोल्नु सबैले खाता हान्यो कि त बियर खाने हो।
बियर खाने हो र? सिमसिमे पानीमा जसले जेवन गर्छ उही जिन्दगानीमा केनेको।
सबै म मिलाउँछु क्या यार, मिलाउनु त मैले पनि जानेको छु त।
बसाउँछ के नबसी कहाँ हुने? ठिक ठाउँमा परेछ है। फोटो आएर के हुने हो र?